जुम्रा केलाए जस्तो केलाउँदै मकैको बोट बोट। फर्सीको मुन्टा अर्ग्यानिक फर्सी। मैले बिहे गरेपछि अनि बुढीले पकाउने दिने गर्दाखेरि अनि अलिअलि अलिअलि खाँदै खाँदै बानी। तपाईँहरूले छर्नु भएको यो?
होइन।
अनि
ऊ त्यो सीता बहिनीहरूको।
केलाई फौजी हेर्नुभयो?
ए, त्यो
यस्तो चर्याउँछ कि त्यही भएर मैले पहिले सेफ्टी गरेँ है। र चाहिँ सबै खाइदिएको छ, धेरै नोक्सान पुर्यायो साथीहरू। हाम्रोतिर चाहिँ यो फुललाई मुसुन्डा भन्छ, यस्तो छ है। नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दै आजको मेरो भ्लग बिहानदेखि सुरुवात गरिसकेको छु। र साथीहरू, म अब आज पनि फेरि उकालै उकालै जाँदैछु बारीतिर। मेरो त्यस्तै हो, बारीतिर जाने, यताउता काम गर्ने अनि घाँस काट्ने, लिएर आउने, यस्तै छ साथीहरू है। तपाईँहरूले छर्नु भएको यो?
होइन।
अनि
ऊ त्यो सीता बहिनीहरूको।
केलाई फौजी हेर्नुभयो?
ए, त्यो चराको बच्चा छ कि त्यसले।
ए, तपाईँ पनि चराको बच्चालाई खोज्नु भएको, फौजी किरा खुवाएर पुरा तन्दुरुस्त बनाउनु हुने।
मकै पनि राम्रो हुने।
जुम्रा केलाए जस्तो केलाउँदै मकैको बोट बोट।
पुरा किरा त के छ र लागेको छ।
ए, किरा त तर छ, भेट्नुभयो?
खै एक दुईवटा एक दुईवटा छ मसिनो मसिनो।
त्यो गुबाभित्र हुन्छ होला क्या यो?
गुवाभित्र चाहिँ।
गुबाभित्र हुन्छ। फौजी किरा, मकै फौजी किराले खतमै बनाउँछ कि। दिनदिनै हाम्रो आँप पनि निकै ठुल्ठुलो भइसक्यो त। यो हाम्रो आँप पनि ठुल्ठुलो भइसक्यो। अब अहिले के हो, जेठ लाग्यो, जेठ अन्तिमतिरदेखि चाहिँ पाक्नु थाल्ने रहेछ यो आँप। यस्तो छ साथीहरू। अनि हेर्नु त साथीहरू, यहाँ कस्तो राम्रो फुल फुलेको छ। तपाईँहरूकोतिर के भन्छ? हाम्रोतिर चाहिँ यसलाई मुसुन्डा भन्छ है। हाम्रोतिर चाहिँ यो फुललाई मुसुन्डा भन्छ। यस्तो छ है। यो फुलेपछि झ्याप्पै फुल्छ। कुनै त त्यो एउटा पत्ता पनि देख्दैन, पुरै फुलै फुल हुन्छ। ठ्याक्कै यो फुल दामी लाग्छ मलाई यो फुल चाहिँ। अब म चाहिँ हाम्रो बारीमा आइपुगिसकेँ। आज शीत घाम लागिरहेछ, अहिले शीत सुकेकै छैन होला। मकै बारीभित्र काम गर्नुपर्ने छ साथीहरू। बारीमा चाहिँ झार यस्तो छ, टनाटन, बाली नालीभन्दा झार धेर छ बारीमा। यो अदुवा बारीको फर्सीको लहरा यो माथिल्लो गरामा सुइँ आएको छ है, पुरा यसरी आएको छ है साथीहरू। फर्सीको मुन्टा, अर्ग्यानिक फर्सी। यस्तो छ है फर्सीको मुन्टा, कति मजाको छ है। हलहल कलकल लाउँदो हलहल मजाको छ। यता पर हेर्नु त साथीहरू, हाम्रो फर्सीको मुन्टा यस्तो छ। पहिले पहिले त म यो फर्सीको मुन्टा मनै नपर्ने क्या, तरकारी फर्सीको मुन्टा मनै नपर्ने, धनियाँ मन नपर्ने। अहिले चाहिँ बानी भयो। मैले बिहे गरेपछि अनि बुढीले पकाउने दिने गर्दाखेरि अनि अलिअलि अलिअलि खाँदै खाँदै बानी पर्यो। अब बिहे नगर्दा चाहिँ अल्लारे बल्लारे अलिक नमिठो चिज चाहिँ नाक निकै गर्ने होला क्या मैले चाहिँ। अनि त्यो भएर बिहे गरेपछि चाहिँ अनि बिस्तारै बिस्तारै बानी पाऱ्यो अनि खाएँ। फर्सीको मुन्टा, धनियाँहरू, सोपहरू त्यस्तो है साथीहरू। म त पहिले त त्यस्तो पो थिएँ त। र अब म चाहिँ मकै छाँट्नुतिर लागेँ है। यो पुरा बाउला लाएर यो पनि पुरै छोपेको, किनकि नत्र त यो मकैको पातले पाछेर नि यस्तो चर्याउँछ कि, त्यही भएर मैले पहिले सेफ्टी गरेँ है साथीहरू। मकै पनि एकदम बाक्लो छ, पहेँलो भइसकेछ मकै पनि। सानोमा पनि छाँटेको र अहिले ठुलो भएर बाक्लो भइगयो फेरि। अब चाहिँ म ड्याङ ड्याङ छाँटिदिन्छु साथीहरू, लोभ नगरिकन। मजा मजाको बिरुवा हुन्छ नि, लोभ लागेर छाँटिँदैन। अब कुन चाहिँ राम्रो छ त्यो चाहिँ ठुल्ठुलै हानिदिन्छ। अब के गर्नु। ए हेर्दा त पातलै देखिन्छ, के गर्नु, आँखा लोभी, आँखा लोभी भएपछि। ए यसरी अब जरा काट्छु म, ड्याङ ड्याङ जरा काटिदिन्छु। ल मैले काटेँ साथीहरू। मृगले एकदमै विनाश गरेको रहेछ। यो अब फुल्दै गरेको काँक्राको लहरा है, यी खाइदिएछ चडक चुडुक, यी यसरी खाइदिएको छ। फर्सीको मुन्टा पात सबै खाइदिएको छ। यसरी फर्सी यो एउटा पलाउँदो रहेछ, यी सबै खाइदिएको छ। यी हेर्नु त, यो अहिले भर्खर खाएको रहेछ, अघि बिहान आएर यी भर्खर खाएको छ यो। ए यसरी खाइदिएको छ। मृगले चाहिँ एकदमै हामीलाई धेरै नै नोक्सान पुर्याएको छ। अब के गर्नु, यो केही उपाय छैन यो मृग धपाउने, धेरै नोक्सान पुर्यायो साथीहरू। अब के गर्नु। मैले एक गरा चाहिँ छाँटेँ, अहिलेलाई चाहिँ घाँस पनि भयो। अब बाँकी चाहिँ फेरि भोलिलाई चाहिन्छ, भोलि छाँट्छु है साथीहरू। गर्मी भयो बाँधेको त, गर्मी भयो। हाम्रो सालदाइले थाक्रा लिएर तारमा अल्झिएछ। अब म मकैको घाँस लिएर घरतिर जान्छु साथीहरू। अन्त के हो तरकारी पकाउनु आँटेको? फर्सीको मुन्टा।
चेयरमैन झाओ, आपको बुरा तो नहीं लगा कि मैंने एक्शन लिया? मैं कुछ डिस्कस करने आई हूँ। चेयरमैन, टीना यूं प्लान कर रहा था 400 मिलियन डॉलर का कंपनी आने वाला है।
पहिले त मन पर्दैन थियो, अहिले त डेली पकाए पनि मिठो लाग्छ फर्सीको मुन्टा त।
कंस्ट्रक्शन कंपनी ये प्रोजेक्ट चाहिए। नीचे लॉबी भरी पड़ी है, क्या आप देखना चाहेंगे? जी सर, परसों बोर्ड मीटिंग में आपकी असली पहचान बताएंगे और उसी दिन हम इस प्रोजेक्ट का पार्टनर चुनेंगे।
काँचो काँचो अनि खानु पो पर्छ। के हो?
झाओ जिनसोंग, भले ही हम अलग हो चुके हैं,
सब्जी ए मुन्टाको डन्ठी भनेको?
आज यहाँ बोर्ड मीटिंग में जितने भी लोग हैं वो हाई चेन के बड़े लोग हैं। पीछे रहना और मुझे एम्बैरेस मत करना, मेरा नाम खराब मत करना, समझे?
त्यो मुला र गाजर सुकाएको त सर र भुजिया पो हुन्छ होला नि, कि के बनाउनु?
औकात दिखाने लायक होगी।
अन्त बसी गर। ल साथीहरू, अब म चाहिँ खाना खानु सुरु गरेँ।
कहने का क्या फायदा? अगर तुम मुझे थोड़ी सी भी इज्जत देते को मेरे सामने लाकर शो ऑफ नहीं करते मुझे गिफ्ट देने के लिए।
यता नआऊ है ल। कुल
मुखमा भात छ, बुवाकोमा झर्छ।
लीन जैसी औरत को तुम नहीं संभाल पाओगे, वो तुमसे कई गुना अमीर है।
अब खुट्टा कुच्चै हो। कति
मारे जस्तो उता जाऊ, यता फुन्तु कुल्चिन्छ है मेरो खाना।
एक दिनलाई बोडी र आलु पनि खै भातमा फ्याँकिदिन्छ।
तो मैं तुमसे यही पूछना चाहती हूँ कि तुम क्या, देखो ये अमीर आदमी है और तुम्हारा क्या औकात है जो तुम मुंह उठाकर छोटा सा दुकानदार होकर तुम्हारी तुलना में तो हम।
मैले खाना पनि खाइसकेँ है, खाना खाइसकेँ। अब एकछिन रेस्ट गर्ने। अनि अहिले मैले चाहिँ यहाँ फोर तामाङ सिस्टरको भ्लग हेर्दैछु है। मैले चाहिँ अहिले यो ऊबाट हेर्दैछु यहाँ युट्युबमा लाएर। अनि अब आजको मेरो भिडियो पनि धेरै लामो भइसके जस्तो छ है साथीहरू। अब भिडियो बनाउनु पनि एकदम कस्तो अल्छी लाग्न थाल्यो क्या, किनकि भ्युजै जाँदैन। त्यस कारणले गर्दाखेरि अब छोटै बनाउँछु म भिडियो है। आजको भिडियो यहीँ नै समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.
पहिला म भिडियो एडिट गर्छु भनेको आमाले साग टिपिहाल्नु पानी पर्छ अरे।
यहाँ चाहिँ
बाबु, त्यो चुलाहरू यता भित्रपट्टि राख्दै गर त बरु।
फोर तामाङ सिस्टरको हेर्दै थिएँ खाना खाँदै।
किन कोठामा चुपचापले बस।